नमस्कार, म एकराज ओली। म आज यहाँलाई यो लहरे बालीहरूमा काँक्रो, लौका, फर्सी यो फ्रुट फ्लाईको कारणले ब्याक्टेरोसेरा डोर्सालिसिस भन्ने चाहिँ प्रजातिको एक प्रकारको झिँगा हुन्छ, बारुला हुन्छ। म यहाँलाई प्रष्टसँग चाहिँ देखाउन चाहन्छु। यस्तो खालको चाहिँ यो बारुला हुन्छ, यो झिँगा टाइपको। यसको फिमेलले अथवा यसको चाहिँ पोथीले सानो बतिला लागेको अवस्थामा काँक्रो, लौका, फर्सीहरूमा चाहिँ यो बिस्तारै यहाँ चाहिँ फुल पारेको हुन्छ र योबाट लार्भा किराहरू निस्किन्छ। र अहिले यो कुहिएको छ काँक्रो, यहाँहरूलाई देखाउन गइरहेका छौँ। यसको समस्या भनेको आम कृषक दाजुभाइ दिदीबहिनीहरूले लहरे बाली लगाउँदाखेरि यस्तो खालको समस्या आएको र त्यसपछि यो के गर्ने होला भनेर चाहिँ हामीलाई धेरै कमेन्ट गर्नुभएको छ। यी हेर्नुहोस्, यस्तो खालको सिलसिले किराहरू हुन्छ, देख्नुभयो। यो चाहिँ फ्रुट फ्लाई भन्ने एक प्रकारको झिँगाले गर्दा चाहिँ यो पोथी झिँगाले अन्डा पारेर यस्तो हुन्छ र यसले चाहिँ यो लहरे बालीहरूको गुण एकदमै कमजोर हुन्छ र जसले चाहिँ मार्केटेबल हुन सक्दैन, बजारमा बेच्न अयोग्य हुन्छ र किसानले दुःख पाइराख्नु भएको छ। अब यसको लागि हामीले अचुक तरिका चाहिँ अपनाउनु पर्ने हुन्छ। यसको लागि मोहनी पासो भनेर भन्छ। अब मोहनी पासो कसरी तयार गर्ने, मोहनी पासो के हो भन्ने कुरा थोरै म यहाँलाई जानकारी दिन गइरहेको छु। यहाँ चित्रमा देखाए जस्तो यसमा चाहिँ ब्याक्टेरियोसेरा भन्ने एक प्रकारको चाहिँ झिँगा हुन्छ। यो कुकुरबिटा, ब्याक्टेरियोसेरा कुकुरबिटा प्रजातिको झिँगा हुन्छ, जसले गर्दा यो लहरे तरकारी बालीहरूमा फल खुवाउने काम गर्छ भने यस्तै गरी तपाईँको आँप, लिची, अन्य फलफुलहरूमा, नास्पतिहरूमा पनि विभिन्न प्रजातिका यस्तो झिँगाहरू चाहिँ हुन्छ, जसले गर्दा फल पाक्ने बेला चाहिँ कुहिएर किसानहरूले क्षति बेहोर्नु परेको छ। अब यसलाई हामीले सहजै रूपमा मोहनी पासो भनेर चाहिँ वैज्ञानिकहरूले यसलाई निर्माण गरेका छन्। र यो मोहनी भन्ने बित्तिकै हामीले के बुझ्छौँ त भन्दा यो ब्याक्टेरोसेरा डोर्सालिसिस अथवा चाहिँ यो कुकुरबिटाको चाहिँ जुन पोथी झिँगा हुन्छ त्यसको यौनविद वासनालाई वैज्ञानिकहरूले पालेर त्यसबाट चाहिँ फिमेल पोथीको यौनविद वासनालाई चाहिँ यहाँ चाहिँ कल्चर गरिएको हुन्छ। यसलाई सुरक्षितसँग चाहिँ यसरी भाइलमा राखिएको हुन्छ। हामीले यसलाई एग्रोभेटहरूमा अथवा चाहिँ एग्रोकेमिकलको रूपमा अथवा हर्मोनको रूपमा लिन पाउँछौँ, किन्न सक्छौँ। अब यसमा हामी यसलाई तयार गर्नका लागि यस्तो खालको रेडिमेड डिब्बा पनि पाउँछ, जहाँ चाहिँ यो सोली आकारको अथवा यो गिलास आकारको यहाँ चाहिँ तिनवटा होलहरू चाहिँ छ, प्वालहरू छ। र हामीले यसलाई यहाँनिर चाहिँ यस्तो तरिकाले यो माथिको होलबाट एउटा डोरी फसाएर यहाँनिर चाहिँ एउटा कपासलाई चाहिँ त्यहाँनिर चाहिँ बाँधेका छौँ। अब सर्वप्रथम हामीले यसलाई के गर्छौँ त भन्दा यो प्रजातिको झिँगालाई यसको भालेलाई हामीले आकर्षित गर्नुपर्ने हुन्छ। यो मोहनीले आकर्षित गर्छ। अब यसका लागि चाहिँ हामीले कपासमा थोरै हामी सुरुमा के गर्छौँ त भन्दा यो साइपरमेथ्रिन नामको विषादी हो, यसलाई हामीले यो कपासमा थोरै यहाँनिर चाहिँ हामीले यसरी चुहाइदिन्छौँ र त्यसपछि थोरै यो अब यसमा साथ यसरी चुहाइसकेपछि यसमा हामीले यो जुन मोहनी छ फेरोमेन, यो फेरोमेनलाई पनि हामीले थोरै यहाँनिर दुई थोपा जति पर्ने गरी कपासमा भिज्ने गरी राख्छौँ। त्यसपछि यसलाई हामीले फेरि पुनः प्रयोगको लागि अर्को पटक 15 दिनपछि फेरि हामीले यसलाई सुरक्षित राख्छौँ। त्यसपछि अब हामीले यसलाई यसरी यसको डिब्बा बन्दी गर्छौँ र गरिसकेपछि यसलाई हामीले चाहिँ यहाँ झुन्डाउँछौँ। एकछिन पज गर्नु, यहाँ छ काँक्रो, पज गर्नु।
ल सुरु।
अब हामीले त्यहाँनिर चाहिँ तयार गरेको ल्युरलाई ल्याएर यसरी चाहिँ यो जमिनबाट 1-1.5 फिट माथि पर्ने गरी हामी यसरी झुन्ड्याउँछौँ। र यो मोहनी, यो कपासभित्र रहेको मोहनीले, यो फेरोमेनले चाहिँ जुन अघि मैले देखाएको चित्रमा देखाए जस्तो झिँगालाई आकर्षित गर्छ। त्यसपछि यो होलबाट, यो प्वालबाट चाहिँ भित्र भालेहरू जान्छन् र स्त्रीसँग सहवास गर्नका लागि र त्यहाँ राखिएको कपासमा राखिएको मालाथेन कन्ट्याक्टमा अथवा यो चाहिँ साइपरमेथ्रिनको कन्ट्याक्टमा चाहिँ उनीहरू त्यहाँनिर चाहिँ मर्छन् र त्यसपछि हाम्रो यी फलहरू सुरक्षित रहन्छ। र यसरी चाहिँ हामीले लौका, काँक्रो, फर्सी, घिरौला लगायत चाहिँ विभिन्न खालका चाहिँ तरकारीहरूलाई सुरक्षित रहन सक्छौँ। यो विषादी रहित तरिकाले एउटा यो आइपिएम तरिकाले यो चाहिँ मानव स्वास्थ्यको लागि एकदमै महत्त्वपूर्ण छ। त्यस कारणले चाहिँ किसान दाजुभाइ दिदीबहिनीहरूले यहाँहरूले पनि दुःख पाइराख्नु भएको छ। यस्तो खालको चाहिँ तपाईँको लहरे बालीहरूमा फल कुने र बतिला लाग्ने त्यसपछि झर्ने समस्या छ भने अब तपाईँहरू आत्तिनु पर्दैन। तपाईँहरूले आफ्नो नजिकै रहेको एग्रोभेटसँग सम्पर्क गरेर मोहनी पासो भनेर भन्नु होला। तपाईँलाई चाहिँ इङ्ग्लिस वर्ड गाह्रो हुनसक्छ, यसलाई चाहिँ खासमा चाहिँ फेरोमेन ट्र्याप पनि भन्ने चलन छ, तर चाहिँ यसलाई मोहनी पासो भन्यो भने सबै प्राविधिकहरूले बुझ्नुहुन्छ। त्यस कारणले चाहिँ तपाईँहरूले मोहनी पासो ल्याएर यो मिनरल वाटरको बोतलमा पनि तयार गर्न सक्नुहुन्छ र रेडिमेड अहिले मोहनी पासोहरू पनि आउँछ। त्यस कारणले चाहिँ यहाँहरूले यस्तो पासोहरूलाई चाहिँ बनाउने विधिको बारेमा मैले यहाँहरूलाई आज सानो भिडियो बनाएर चाहिँ यहाँ सेयर गरेको छु।
अब यो काँक्रो फैलाएको छ नि, मुनि काँक्रा न बोसीमा च्याप्प सुईलाई यस्तै खोपिदिन पायो भने खतरकै कुइछन्,
अब यहाँहरूले यो तरिकाले चाहिँ मोहनी थाप्नुभयो भने यहाँ चाहिँ किराहरू चाहिँ अब पर्न सुरु गर्नेछन् र त्यसपछि किराहरूको सङ्ख्या कति छ त्यो आसपासमा भन्ने कुरा चाहिँ यहाँ किरा अब पर्न थाल्छ।
यति बेला हुन्छन्।
त्यसपछि अब यहाँ तपाईँहरूले बेला बेलामा यसलाई चाहिँ मोनिटरिङ गर्नुपर्ने हुन्छ र फेरि तपाईँको 2 हप्तापछि यसमा चाहिँ यसको मोहनीको आयु सकिसकेपछि तपाईँले फेरि कपासमा मोहनी फेरि राख्नुपर्ने हुन्छ।
यो त अहिले फलाउँदैछु मैले भर्खर फेरि हाल्ने।
त्यसमा थोरै साइपरमेथ्रिन पनि राख्नुपर्ने हुन्छ। यसरी यहाँहरूले चाहिँ लहरे तरकारी बालीहरूलाई कुहिने समस्या छ भने सुरक्षित तरिकाले चाहिँ उत्पादन गरेर उपभोक्ताहरूलाई चाहिँ दिन सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ यहाँहरूलाई एउटा जनचेतनाका लागि मैले यहाँ चाहिँ सेयर गरेको छु। यो भिडियो यदि यहाँहरूलाई मनपर्छ भने यसमा चाहिँ लाइक कमेन्ट गर्न नभुल्नुहोला।
काँक्रो भइहाल्दैन भने के
यहाँहरूको एउटा सानो लाइक कमेन्टले आगामी दिनमा अझै यस्तै थुप्रै खोजमूलक भिडियोहरू चाहिँ बनाउन र यहाँहरू समक्ष ल्याउन मलाई प्रेरित गर्नेछ। र यो भिडियो मन परेमा फेसबुक पेजलाई फलो गर्नुहोला र त्यसपछि आएर चाहिँ यसलाई धेरैभन्दा धेरै किसानसँग चाहिँ यसलाई सेयर गरिदिनु होला भन्दै अहिले हामी बिदा हुन चाहन्छौँ। धन्यवाद।